दर्शक महानुभाव नमस्कार। बिहानी पखको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आजको न्युज बुलेटिनमा हामीसँग छन् आज हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा, बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मत जाहेर गर्न पाइने, निर्धक्क भएर मतदान प्रक्रियामा सहभागी हुन निर्वाचन आयोगको मतदातालाई आग्रह, निर्वाचन सुरक्षा सम्बन्धमा देशभर 14 ठाउँमा भेटिएको शंकास्पद वस्तु डिस्पोज, आज हुने निर्वाचनमा प्रमुख नेताहरू को कहाँबाट मतदान गर्दैछन् यसबारे सम्पूर्ण जानकारी, निर्वाचन सुरक्षाका निम्ति हवाई गस्ती, 14 ठाउँमा बम आतंकपछि देशभरका 99 स्थानमा हेलिप्याड तयार, बुथ क्याप्चर गर्न खोजे के हुन्छ यसबारे समाचार आजको समाचारमा। प्रतिनिधि सभा निर्वाचनको मतदानका लागि 6 मध्ये एउटा कागजातको सकल प्रतिले मात्र भए पनि मतदान गर्न पाइने, फेसबुक आफ्नै नियन्त्रणमा ल्याउन सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, चितवनमा भोट हालेपछि हेलिकप्टर चढेर प्रचण्ड रुकुम पूर्व जाने, अन्तर्राष्ट्रिय खबरमा इरानमा खामेनीका छोरालाई उत्तराधिकारी बनाउने तयारीका बीच इजरायलले दियो मार्ने धमकी र श्रीलङ्का नजिकै इरानी युद्धपोतमा अमेरिकी आक्रमण, 80 नौसैनिकको मृत्यु लगायत अन्य खबर हामीसँग छन्, सुन्दै गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा सम्बन्धी समाचारबाट। अनेक आशंकाका बीच प्रतिनिधि सभा निर्वाचनको दिन आइपुगेको छ। निर्वाचन आयोगसहित सरकारका सबै संयन्त्र निर्वाचन स्थलमा तैनात भइसकेका छन् भने आज मतदाताले आफ्नो मताधिकार प्रयोग गर्न मात्रै बाँकी छ। जेनजी आन्दोलनमा ठूलो मानवीय र भौतिक क्षति बेहोरेपछि हुन लागेको निर्वाचन भयरहित वातावरणमा हुने दावी पनि आयोगले गरेको छ। 2079 सालको आम निर्वाचनमा मतदान गरेको करिब 3.5 वर्षमा नेपाली नागरिकहरू पुनः मतदान दिनुपर्ने अवस्थामा आइपुगेका हुन्। गत भदौमा भएको जेनजी आन्दोलनका कारण प्रतिनिधि सभा विघटन गर्नुपर्ने बाध्यता आइलागेपछि हुन लागेको निर्वाचन देशको राजनीतिक भविष्यका लागि उत्तिकै महत्त्वपूर्ण मानिएको छ। निर्वाचन आयोगले आज हुन गइरहेको निर्वाचनका लागि सबै संयन्त्र मतदान स्थलहरूमा तैनात भइसकेको बताएको छ। शान्ति सुरक्षामा कुनै सम्झौता नगर्ने गरी सुरक्षा संयन्त्र परिचालन गरिएको छ भने मतदानपछि मतपेटिका सङ्कलन र ढुवानीमा पनि कुनै सम्झौता नगर्ने आयोगले स्पष्ट पारेको छ। विभिन्न दुर्गम जिल्लाका 61 स्थानबाट हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन हुनेछ भने मतगणनाका लागि पनि जिल्ला निर्वाचन कार्यालयहरूबाट स्थान सुरक्षित गरिएको जनाइएको छ। मतदानका लागि यसअघिको जस्तै पहिलो घेरामा नेपाली प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रोमा नेपाली सेना रहनेछ भने मतपेटिकाको मुचुल्का र सङ्कलनमा राजनीतिक दलका प्रतिनिधि समेत हुने भएकाले निर्वाचनको निष्पक्षतामा प्रश्न नउठाउन आयोगले आग्रह समेत गरेको छ। निर्वाचन आयोगले आज हुने प्रतिनिधि सभाको निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको बताएको छ। आयोगमा पत्रकार सम्मेलन गरेर आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले हिजो साँझ मतदान प्रक्रियामा सहभागी हुन सबैलाई आह्वान गरेका हुन्। स्वच्छ, निष्पक्ष र धाँधलीरहित वातावरणमा मतदान हुने भएकाले मतदाताले निर्बाध रूपमा मतदान गर्न सुरक्षा व्यवस्था कडा पारिएको समेत आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। मतदान आज बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म चल्नेछ। निर्वाचन आयोगले आज हुने मतदानका क्रममा खारेजीमा परेका उम्मेद्वारहरूको चिन्हमा मत नहाल्न सर्वसाधारणलाई आग्रह गरेको छ। केही निर्वाचन क्षेत्रमा उम्मेदवारी खारेज भए पनि मतपत्रमा चिन्हहरू बाँकी नै रहेकाले मतदाता झुकिन सक्ने जोखिमलाई मध्यनजर गर्दै आयोगले यस्तो चेतावनी दिएको हो। आयोगका सूचना अधिकारी सुमन घिमिरेले बुधबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। मतपत्र छपाई भइसकेपछि कतिपय उम्मेद्वारको उम्मेदवारी रद्द भएको छ। मतपत्रमा ती चिन्हहरू त रहनेछन्, तर त्यस्ता चिन्हमा परेको मत गणना हुने छैन। त्यो स्वत काउन्टलेस वा बदर हुनेछ, उनले भने। तलाई यसबारे सचेत गराउन निर्वाचन अधिकृतहरूमार्फत सूचना प्रवाह गरिरहेको र राजनीतिक दलहरूलाई पनि आफ्ना मतदातालाई यसबारे जानकारी दिन आग्रह गरेको छ। जेनजी विद्रोहपछिको विशेष र संवेदनशील अवस्थामा आज हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचन शान्तिपूर्ण भयरहित वातावरणमा सम्पन्न हुने देखिएको छ। आम निर्वाचन पर्यवेक्षण समिति जियोकले बुधबार साँझसम्म विभिन्न जिल्लामा रहेको पर्यवेक्षणको प्रारम्भिक प्रतिवेदनअनुसार निर्वाचन आयोग, नेपाल सरकार सुरक्षा निकायको तयारी विगतका निर्वाचनभन्दा निकै व्यवस्थित र चुस्त पाइएको बताएको छ। निर्वाचनको अघिल्लो दिनसम्म केही सामान्य घटना बाहेक मतदानलाई नै असर पार्ने खालका कुनै पनि अप्रिय घटना नभएको जियोकले बताएको हो। जियोकका महासचिव कृष्णमान प्रधानले निर्वाचन स्वच्छ, निष्पक्ष र स्वतन्त्रपूर्वक सम्पन्न हुने कुरामा विश्वस्त हुन सकिने अवस्था रहेको जानकारी दिएका हुन्। यसपटकको निर्वाचनमा सुरक्षा व्यवस्थापनलाई निकै कडा र प्रभावकारी बनाइएको पनि जियोकले बताएको छ।
सुरक्षा संवेदनशीलताको विश्लेषण गर्दै चारवटै सुरक्षा निकायबीच उच्च समन्वय काम गरिएको छ। कुनै पनि मतदान केन्द्रमा समस्या आएको खण्डमा 30 मिनटभित्रै प्रहरी र सेना पुग्न सक्ने गरी क्विक रेस्पोन्सको व्यवस्था मिलाइएको जियोकले बताएको छ। यसका साथै मोबाइल गस्ती, स्ट्राइकिङ फोर्स, रिजर्भ फोर्स र ऱ्यापिड रेस्क्यु टिमको प्रभावकारी परिचालनले सुरक्षा व्यवस्था मजबुत देखिएको पर्यवेक्षणले जनाएको हो। निर्वाचनको पूर्व सन्ध्याका बीच राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार भएको भेटमा राष्ट्रपति पौडेललाई प्रधानमन्त्री कार्कीले समसामयिक राजनीतिक तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको बारेमा ब्रिफिङ गराएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। आज मुलुकभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। प्रतिनिधि सभा सदस्य निर्वाचन हुने दिन बुधबार देशभरका विभिन्न ठाउँमा शङ्कास्पद वस्तु भेटिएको हो। निर्वाचन बिथोल्न खोज्ने समूहले काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 2 स्थित चपली र नागार्जुन नगरपालिका वडा नम्बर 2 मा राखेको शङ्कास्पद वस्तु सेनाले निष्क्रिय पारेको छ। देशभर 14 ठाउँमा शङ्कास्पद वस्तु भेटिएको हो। प्रहरी प्रवक्ता डिआइजी अभिनारायण काफ्लेले जानकारी दिएका छन्। सबै शङ्कास्पद वस्तुहरू आतंकित पार्ने उद्देश्यले राखिएको होक्स रहेको डिआइजी काफ्लेले बताएका हुन्। कोशी प्रदेशको ताप्लेजुङ, मोरङ, सुनसरी र उदयपुरमा शङ्कास्पद वस्तु फेला परेका थिए। मध्य प्रदेशका पर्सा, धनुषा, महोत्तरी र सर्लाहीमा शङ्कास्पद वस्तु भेटिएको प्रहरीले जनाएको छ। कर्णालीको सुर्खेत र सुदूरपश्चिमको कञ्चनपुरमा शङ्कास्पद वस्तु भेटिएको थियो। गण्डकीको बागलुङ र कास्कीमा शङ्कास्पद वस्तु भेटिएकोमा सबै शङ्कास्पद वस्तु सेनाको डिस्पोज टोलीले निष्क्रिय बनाएको हो। आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा चर्चामा रहेका शीर्ष नेताहरूले आफूहरूलाई भोट हाल्न नपाए पनि मतदान गर्ने भएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले मैतीदेवीको मयूरकुण्ड मतदान केन्द्रबाट दिउँसो 2 देखि 3 बजेको बीचमा मतदान गर्ने भनिएको छ। उनको सचिवालयले समय अझै टुङ्गो नलागेको बताए पनि उनी यसपटक सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुर बालकोटको महेन्द्र शान्ति विद्यालयमा बिहान 11:30 बजे मतदान गर्ने तय भएको छ। ओली झापा 5 का उम्मेद्वार हुन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 7 बजे चितवनको भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुर मतदान केन्द्रबाट मतदान गर्नेछन्। उनी रुकुमपूर्वबाट उम्मेद्वार बनेका छन्। ओलीसँगै चुनाव लड्न झापा 5 पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रबाट बिहान 7 बजे मतदान गर्ने उनको सचिवालयले जनाएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँ 3 को उपत्यका खानेपानी लिमिटेडको महाकाल चौर मतदान केन्द्रबाट बिहान 7 बजे नै मतदान गर्नेछन्। यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आज बिहान 7 बजे बौद्ध महाकाल स्थित जनकल्याण माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान कार्यक्रम गर्ने उनको सचिवालयले जनाएको छ। उनी भने यही क्षेत्रका उम्मेद्वार समेत हुन्। पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले आज हुने निर्वाचनमा मतदान गर्न गृह जिल्ला इलामतर्फ गएका छन्। उनीसँगै उनका छोरा निर्भीक खनाल पनि मतदानका लागि इलाम गएको बताइएको छ। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि बिहान 7 बजे मतदान गर्ने कार्यक्रम तय भएको छ। उनले बुढानीलकण्ठ नगरपालिका 2 स्थित साबिक गाविस भवन चपली घुम्तीमा रहेको मतदान केन्द्रबाट मताधिकार प्रयोग गर्नेछिन्। प्रधानमन्त्री सुशीला कार्कीले धापसी स्थित टोखा नगरपालिकाबाट मतदान गर्ने बताएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्लाहीको पर्सा गाउँपालिका 4 जिगडवा स्थित आधारभूत विद्यालय मतदान केन्द्रमा खटिएका रघुनाथ महतो मंगलबार अचानक बेहोस भए। रौतहट घर भएका 42 वर्षीय सिनियर अहेब महतोलाई निर्वाचनमा खटिएका सहकर्मीहरूले अस्पताल पुर्याए। प्रादेशिक अस्पताल मलंगवामा उपचारको क्रममा उनको निधन भएको हो। चुनावमा खटिएका उनीसँगै 12 जना सुरक्षाकर्मी र 2 मतदान अधिकृतको मृत्यु भएको छ। महतो रौतहटको माधवनारायण नगरपालिका 6 का बासिन्दा थिए। उनी सर्लाहीको बरहथपा नगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य केन्द्र बरहथपामा सिनियर अहेबको रूपमा कार्यरत थिए। उनको शव प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरिएको छ र उनको मृत्युको कुनै कारण भने खुलेको छैन। त्यस्तै कञ्चनपुरमा फागुन 18 मा राति खाना पकाउँदा निर्वाचन प्रहरी मानसिंह राणा अचेत भए। पुनर्वास नगरपालिका 9 स्थित सीता बस्तीमा रहेको जीवनशक्ति आधारभूत मतदान स्थलमा खटिएका 35 वर्षीय मानसिंह राणाको धनगढी स्थित निर्सग अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी हेमबहादुर शाहीले बताएका छन्। उनी उच्च रक्तचाप र मधुमेहबाट पीडित थिए। त्यस्तै बैतडीमा एक महिनाको अवधिमा 3 जना निर्वाचन प्रहरीको मृत्यु भएको छ। मृत्यु हुनेमा 38 वर्षीय राजेन्द्र प्रसाद भट्ट, 38 वर्षीय महादेव भट्ट र 32 वर्षीय प्रकाश चन्द छन्। दशरथ चन्द्र नगरपालिका 3 घर भएका चन्दको निर्वाचन सुरक्षाको ड्युटी सकेर फर्कने क्रममा भिडबाट लडेर मृत्यु भएको हो। अरू 2 जना अचेत भएर ढलेका र उपचारको क्रममा मृत्यु भएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिएका छन्। आज हुने मतदानका क्रममा सुरक्षा व्यवस्थापनलाई दृष्टिगत गर्दै देशभरका 99 स्थानमा हेलिप्याड तयार पारिएको छ। गृह मन्त्रालयको व्यवस्थापनमा नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरलाई देशका विभिन्न 4 स्थानमा स्ट्यान्ड बाई राखिने भएको हो। गृह मन्त्रालय स्रोतका अनुसार निजी क्षेत्रका सम्पूर्ण हेलिकप्टर सरकारले होल्ड गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार गृह मन्त्रालयको समन्वयमा हवाई सुरक्षाको नेतृत्व नेपाली सेनाले गर्नेछ। त्यसमा नेपाल प्रहरी र सशस्त्रको टोली पनि सामेल हुने भएको हो। स्ट्यान्ड बाई राखिएका हेलिकप्टरलाई विराटनगर, काठमाडौँ, पोखरा र सुर्खेत गरी 4 स्थानमा बेस बनाएर राखिने भएको छ। विभिन्न जिल्लाका 99 स्थानमा हेलिकप्टर सुरक्षित अवतरण हुने गरी हेलिप्याड पनि तयारी भइसकेको काफ्लेले बताएका छन्। निर्वाचनको पूर्व सन्ध्यामा देशका विभिन्न 17 स्थानमा बम आतंक मचिएपछि सम्भावित घटना नियन्त्रण र सुरक्षित मतदानलाई सुरक्षित गर्न हवाई गस्तीको योजना बनेको हो। हवाई गस्ती टोलीमा बम डिस्पोजल, भिड नियन्त्रण र उद्धार गर्ने दक्षतायुक्त सुरक्षाकर्मी रहने गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। त्यस्तै मन्त्रालयका स्रोतका अनुसार हवाई गस्तीमा रहने सुरक्षाकर्मीलाई भिड नियन्त्रणका क्रममा अवतरण नगरी आकाशबाटै अश्रु ग्यास र रबरको गोली प्रहार गर्ने अधिकार दिएको छ। बुथ क्याप्चर गर्ने वा कुनै किसिमले मतदातालाई आतंकित पार्न खोजे मात्रै यस्तो सुरक्षाविधि अवलम्बन गरिने भएको हो। प्रहरी प्रवक्ता काफ्लेका अनुसार मतदान केन्द्रलाई नियन्त्रणमा लिने वा त्यस्तो प्रयास गरिए ती व्यक्तिलाई तत्कालै नियन्त्रणमा लिने भएको छ। प्रत्येक मतदान केन्द्रका बाहिरी भागमा सीसीटीभी जडान गरिएका कारण त्यस्तो गतिविधिमा संलग्न व्यक्ति वा समूहलाई घटनास्थलबाटै नियन्त्रणमा लिइने नीति छ। यदि भागेमा प्राविधिक अनुसन्धानका विधिबाट खोजी गरिने भएको हो। त्यस्ता व्यक्तिको आपराधिक विवरण सीएसआर अद्यावधि गरिनेछ। त्यस्तो गर्दा उनीहरूको चारित्रिक विवरण पुलिस रिपोर्टमा उक्त घटना उल्लेख गरिन्छ। त्यस्तो हुँदा वैदेशिक भ्रमण, अध्ययन, सरकारी सेवा र अन्य अवसरमा बाधा पुग्नेछ। आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाता परिचय पत्र वा त्यसको विकल्पमा अन्य 5 प्रकारका कागजातका आधारमा मतदान केन्द्र प्रवेश गर्न सकिने निर्वाचन आयोगले स्पष्ट पारेको छ। मतदाता परिचय पत्रको सक्कली प्रति नभएमा नेपाली नागरिकता, नागरिकता नभएमा सवारी चालक अनुमति पत्र, चालक अनुमति पत्र नभएमा राहदानी, राहदानी नभएमा राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र पनि नभएमा जग्गाधनी प्रमाण पुर्जीको सकल प्रति बोकेर मतदान केन्द्र जान सकिने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। आयोगले तोकेको 6 प्रकारका कागजातमध्ये कुनै एक अनिवार्य लिएर मतदान केन्द्र गएमा मतदान गर्न सकिने आयोगले स्पष्ट पारेको हो। आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र छन् भने 143 अस्थायी मतदान स्थल छन्। ती केन्द्रमा 1,89,03,689 मतदाताले मतदान गर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगले मतदान सम्पन्न भई मतगणना सुरु भएको 24 घण्टाभित्रै पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक गरिसक्ने दावी गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भौगोलिक विकटताका बावजुद पनि छिटोभन्दा छिटो मतपेटिका सङ्कलन गरी नतिजा दिने तयारी भइरहेको जानकारी गराएका हुन्। उनले प्रत्यक्षतर्फको मतगणनासँगै समानुपातिकतर्फको मतगणना पनि सँगसँगै अगाडि बढ्ने उल्लेख गरे। त्यसको नतिजा पनि छिट्टै सार्वजनिक गरिने उनको भनाइ छ। आयोगले गरेको प्रतिबद्धता कति पूरा हुन्छ भनेर निगरानी गर्न उनले सञ्चारकर्मीहरूलाई आग्रह समेत गरेका छन्। उनले भनेका छन्, हाम्रो पहाडी र हिमाली भूभागबाट मतपेटिका सङ्कलन गर्न समय लाग्छ, तर हामी छिटोभन्दा छिटो सङ्कलन गर्ने प्रयासमा छौँ। अधिकांश छिटो आउन नसक्ने ठाउँमा नेपाली सेनाको हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गर्छौँ। विश्वका जुनसुकै प्रजातान्त्रिक मुलुकमा पनि निर्वाचनको पूर्व सन्ध्यामा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई आमन्त्रण गरी वस्तुस्थितिको जानकारी गराउने र आतिथ्यता प्रदान गर्ने सामान्य प्रक्रिया रहेको पत्रकारहरूको प्रश्नमा निर्वाचन आयुक्त भण्डारीले जवाफ दिएका हुन्। निर्वाचन बहिष्कार अभियानमा संलग्न रहेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी बहुमतका मोरङ जिल्ला इन्चार्ज र जिल्ला सचिवलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले दिएको जानकारी अनुसार पक्राउ पर्नेहरूमा सुन्दरहरैचा नगरपालिका 10 बस्ने 56 वर्षीय कृष्ण प्रसाद चम्लागाई जिल्ला इन्चार्जको रूपमा रहेका र झापाको दमक नगरपालिका 5 बस्ने 37 वर्षीय सुमन पौडेल जिल्ला सचिवको रूपमा रहेका छन्। इलाका प्रहरी कार्यालय पथरीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई हिजो दिउँसो 4:30 बजेको समयमा मोरङको कानेपोखरी गाउँपालिका 6 स्थित बुद्ध चोकबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका व्यक्तिहरू हिजो दिउँसो करिब 12:15 बजे सुन्दरहरैचा 10 स्थित पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ फेला परेको नक्कली बम राख्ने कार्यमा समेत संलग्न भएको हुन सक्ने प्रहरीको अनुमान छ। उक्त घटनाका सम्बन्धमा उनीहरूमाथि थप अनुसन्धान भइरहेको मोरङ प्रहरीका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक डीएसपी हरिनन्दन चौधरीले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो फेसबुक आफ्नै नियन्त्रणमा ल्याउन सफल भएको बताएका हुन्। लामिछानेले ह्याक गर्न पटकपटक प्रयास भए पनि अहिले आफ्नो फेसबुक आफ्नै नियन्त्रणमा ल्याउन सफल भएको बताएका छन्। पटकपटक ह्याक गर्ने प्रयास भए तापनि अन्ततः मेरो फेसबुक पुनः आफ्नै नियन्त्रणमा ल्याउन सफल भएको छु, उनले फेसबुकमा लेखेका छन्। चासो र चिन्ता गर्नुहुने सबैको जानकारीका लागि यो पोस्ट सार्वजनिक चाहेको छु। सबैलाई धन्यवाद। फागुन 19 गते रातिदेखि लामिछानेको फेसबुक गायब भएको सचिवालयले बताउँदै आएको थियो। नेपाल कम्युनिस्ट पार्टीका संयोजक एवं रुकुम पूर्वका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड आजै रुकुम पूर्व पुग्ने भएका छन्। आफ्नो स्थायी ठेगाना रहेको चितवनमा मतदान गरिसके लगत्तै उनी हेलिकप्टर मार्फत आजै रुकुम पूर्व ओर्लिने कार्यतालिका तय भएको हो। चितवनमा मताधिकार प्रयोग गरेर दाहाल बिहान 11 बजेभित्रै रुकुम पूर्व पुग्ने कार्यतालिका छ। उनको साथमा छोरी गङ्गा दाहालसहित 5 जनाको टोली रहने पार्टीका चुनावी प्रचार प्रसार प्रमुख गणेशमान पुनले जानकारी दिएका छन्। संयोजकज्यूले बिहानै चितवनबाट भोट हाल्नुहुनेछ र लगत्तै रुकुम पूर्व प्रस्थान गर्नुहुनेछ, पुनले भनेका छन्। जिल्ला पुगेपछि उहाँले विभिन्न मतदान केन्द्रहरूको स्थलगत अवलोकन गर्ने र मतदातासँग प्रत्यक्ष साक्षात्कार गर्ने कार्यक्रम रहेको समेत पुनले बताएका छन्। मौन अवधिमा उम्मेद्वारको प्रचार हुने ढङ्गले उम्मेदवारीको सामग्री सामाजिक सञ्जालमा राखेपछि प्रहरीले टिकटकर रतन कार्कीसँग सोधपुछ गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा कार्कीमाथि प्रहरीले बुधबार सोधपुछ गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी तथा प्रवक्ता रविन्द्र खनालले कार्कीलाई सोधपुछका लागि बोलाएको र आवश्यक सोधपुछपछि छाडिएको बताए। प्रहरीले मौन अवधिमा सार्वजनिक गरिएका उम्मेद्वार सम्बन्धी सामग्री सामाजिक सञ्जालबाट हटाउन लगाएर छाडेको हो। त्यस्तै चुनाव नहुने भनेर भविष्यवाणी गरेकै आधारमा पक्राउ गरिएका ज्योतिष रुद्रनाथ अधिकारी हिरासत मुक्त भएका छन्। उनलाई हाजिरी जमानीमा छाडिएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अधिकारीलाई सोमबार साँझ चन्द्रगिरीबाट पक्राउ गरेको थियो। पक्राउ पश्चात उनीलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। उनी मंगलबार राति हाजिरी जमानीमा छुटेको काठमाडौँका जिल्ला प्रहरीका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। भट्टराईले गरेको भविष्यवाणीका विषयमा प्रहरीले उनीसँग बयान लिएको थियो। प्रहरीसँगको बयानमा भट्टराईले ज्योतिषहरूले भविष्यवाणी गर्नु नौलो कुरा नभएको बताएका छन्। भट्टराईले चुनाव हुन नसक्ने र भए पनि अनिष्ट हुन सक्ने बताएको प्रहरीको दावी छ। भविष्यवाणी गरेकै आधारमा ज्योतिष पक्राउ गरेको प्रति सामाजिक सञ्जालमा विरोध समेत भएको थियो।